यस, ल अब हेरौँ त। एक्सर्साइजको क्वेसन नम्बर 6 हैन? ल हेर। ओके, अब हेरौँ त। अब अझै क्वेसन छ भने लिस्ट गराऊ है। यसपछि सिधै अब अर्को च्याप्टर हामी कभर गर्छौँ। बिचमा अब यो तिमी हो जे जति छ एकैचोटि भन्दा के हुन्छ लगातार। एक्सर्साइजको क्वेसन नम्बर 5 हो। क्वेसन नम्बर 2 सेटेको 17। ल अब भयो है। ओके, सुरु गरौँ सल्युसन। अब हेर त क्वेसन नम्बर 2 मा के छ? क्वेसन नम्बर 2 लङ क्वेसनको क्वेसन नम्बर 2 मा कहाँनिर के डिफिकल्ट भयो भन त एकचोटि। यसमा के गाह्रो भयो भन त। होइन, एसेन्डिङ अर्डर गर्ने नै होइन। अघि हामीले यसको बारेमा भनिसक्यौँ, एसेन्डिङ अर्डर नगर्ने। अब यो कसरी, यो डाटा त यसरी पढ्नुपर्ने हुन्छ। ड्राइभिङ स्पिड 30, कुनै भेहिकल्सको ड्राइभिङ स्पिड 30 राख्दा त्यसको माइलेज 28 को माइलेज दिइरहेछ। माइलेज भनेको कारको माइलेज है। र 50 ड्राइभिङ स्पिड छ भने उसको माइलेज उसले कति दिइरहेछ, त्यसले दिइरहेछ माइलेज चाहिँ 25 को माइलेज छ भन्न सकिन्छ। यसरी हो। यसलाई एसेन्डिङ अर्डरमा गरिदियो भने त बिग्रिन्छ यो, होइन? त्यो भएर एसेन्डिङ अर्डरमा एरेन्ज नगर्ने, बुझ्यौ? एसेन्डिङ डिसिजन कुनै पनि अर्डरमा एरेन्ज नगर्ने। बरु तिमीले उसको एज्युम मिन लिनु पऱ्यो भने आफैले मनमा नै काउन्ट गर्ने र कति नम्बरको डाटा, कतिवटा डाटा छ, 1 2 3 4 5 6 7 8 9 10वटा छ नि, फिफ्थ भ्यालु लिँदा त्यसलाई चाहिँ सबभन्दा सानो यो, त्यसपछि दोस्रो यो, तेस्रो यो, चौथो यो, पाँचौँ यो, यसरी लिन सक्छौँ। जस्तै ड्राइभिङ स्पिडमा एज्युम मिन लिँदा कुन लिँदा उपयुक्त हुन्छ? 10वटा छ भने फिफ्थ भ्यालु त पहिलो भयो 25, दोस्रो पनि 25, दुईवटा 25 छ, तेस्रो भ्यालु कुन हो? 30, चौथो भ्यालु 30 र पाँचौँ भ्यालु 40। त्यसरी 40 अथवा 30 भ्यालु लिने जुन मिन, त्यसको लागि अर्डर नगर्ने। सल्युसन बुझ्यौ? अब यहाँ यसरी गर्दा करेक्ट हुन्छ। ल 2 यस छैन छैन त्यो हजुर 2 नम्बरको के क्लास साइज किन? यसमा क्लास साइज किन? के रे फेरि भन त बाबु। या क्लास साइज, यहाँ क्लासै छैन, क्लास साइज के लिने? तिमीले यो भन्न खोजेको होला जस्तो छ। यक्स माइनस ए त घटायौँ, मानौ 30 घटाइदियौँ, यच कतिले डिभाइड गर्ने भन्न खोजेको हो यो? यो क्लास साइज नभन न, यो घटाएको भ्यालु हो, यो डिभाइड गरेको भ्यालु त क्लास साइज नै हुनुपर्छ भन्ने छैन। कमन फ्याक्टर लिइरहेको छौँ, यस्तो भ्यालु लिइरहेको छौँ, स्केल फ्याक्टर यसलाई भन्छौँ हामीले। अब यसलाई के भने स्केल फ्याक्टर। यस्तो डिभाइड गरेको कन्सटेन्ट फ्याक्टरलाई हामीले के कुन फ्याक्टर भन्छौँ? Scale factor. र 30लाई कुन फ्याक्टर भन्छौँ त्यसो भए भन त? 30को नाम के लेख्ने, के भन्ने? ओरिजिन फ्याक्टर हो। यसरी पढ्ने के भन्दा भन्नलाई तिमीले अब भन्नलाई जे भन्न खोजिरहेको छौ त्यही मान्छेले बुझ्दैन कि। अब तिमीले स्केल फ्याक्टर भनेको भए म ठ्याक्कै यो बुझ्थ्यौँ। हो, यो स्केल फ्याक्टर क्लास साइज जति नै हुन्छ कुन केसमा, यदि हामीले मिन मेडियन मोड कन्टिन्युस सिरिजको गरिरहेको छौँ भने यो स्केल फ्याक्टर कति लिन्छौँ? स्केल फ्याक्टर क्लास साइज जति लिन्छौँ। यसरी भन्न, यसरी बुझौँ है त। यो 30 यहाँनिर कमन फ्याक्टर कुनै देखिरहेको छैन, त्यही भएर नलिने। 1 डिभाइड गर्न पाए ठिक छ, मिल्छ भने डिभाइड गर्ने, मिलेन मिलेन यहाँ, किनभने कमन फ्याक्टर आइरहेको छैन। जुनसुकैले डिभाइड गरिदियो भने त झन् डाटा बिग्रेर सजिलो नभएर गाह्रो। ए यहाँनिर मिल्छ, 5ले डिभाइड गर्दा हुन्छ, सबैको डाटा कतिको 5को मल्टिपल छ, ड्राइभिङ स्पिड, त्यही भएर 5ले डिभाइड गर्दा डेसिमलमा आउँदैन, लिन मिल्यो। यसरी डिभाइड गर्दैमा नगर्दैमा आन्सरमा केही फरक पर्दैन, जस्ताको त्यस्तै डेसिमलमा पनि फरक पर्दैन। के भन त, केमा? ल युमा अब त्यो आफ्नो हिसाबले लिने, मन लाग्यो भने लिने, नमन लाग्यो भने नलिने, हुन पनि सक्छ नहुन पनि सक्छ यसमा, किनभने यो प्रोपर्टी तिमीहरूले पढिसकेका छौ कोरिलेसन कोफिसियन्टको। Correlation coefficient is independent on change of origin and scale. मैले यहाँ 30ले घटाएँ, कसैले 40ले घटाउँछ, केही फरक पर्दैन। कसैले मैले यहाँ 5ले डिभाइड गरेँ, तिमीले डिभाइड गर्दैनौ, त्यसले गर्दा केही फरक पर्दैन। के मिन निकालेर के यो फर्मुला प्रयोग गर्ने, यो फर्मुला प्रयोग गर्ने, यो फर्मुला प्रयोग गरेर यो पनि प्रयोग गर्न सकिन्छ, तर मिन चाहिँ इन्टिजर आउनुपर्छ है। यसमा मिन इन्टिजर आएन भने झन् गाह्रो भइदिन्छ यो फर्मुला। यो फर्मुला बनायो नि तिमीले कोरिलेसनको, यो पनि प्रयोग गर्न सकिन्छ नि, कहाँ धेरै फर्मुला छ नि। तर यो फर्मुलाहरूभन्दा डाटा दियो केसमा सबभन्दा सजिलो र इफेक्टिभ तरिका मेथड यही हो, युभी सपोज गरेर। किनभने जति पनि डाटा अब त्यो जुन तिमीले अघि फर्मुला हामीले लेखेको थियौँ त्यो फर्मुला कति बेला सहज भइदिन्छ, सजिलो, यदि मिन इन्टिजर आयो भने। मिन यदि डेसिमलमा आइदियो भने सबभन्दा गाह्रो त्यही भइदिन्छ क्यालकुलेसनमा, बुझेनौ? एकदम मिल्छ, डेसिमलमा पनि फरक पर्दैन। 8991मा खासै फरक छैन। हजुर भन त। हजुर त एच कति लिने भन न, तिमी नै भन न, म त्यसको आन्सर दिन्छु। यहाँ मैले किन 5 लिएँ थाहा भयो? यहाँ किन 5 लियौँ? यहाँ हो डिभिजल भएर त्यस्तो छ। 4 नम्बरको नम्बर अफ वुमेनमा के कुनै डिभिजिबल छ? अब त्यही त मलाई भन, 2ले जान्छ भने देऊ, त्यसले आन्सर बिग्रिँदैन। तर हो त, तर 2ले सबै डिभिजिबल भइरहेछ छैन नि है। त अब त्यही हो, अब यो डिभाइड गर्नुमा नगर्नुमा आन्सरमा केही फरक पर्दैन, यो जानिराखौँ। कसैले हेरिसक्यो ए कमन फ्याक्टर आइछ, झन् सजिलो मलाई डाटालाई झन् सानो बनाउन खोजिरहेको हुन्छौँ र झन् सानो आयो भने सजिलो भइदिन्छ, छिटो तिम्रोभन्दा अगाडि क्यालकुलेट गरिदिन्छ। त्यहाँनिरसम्म बुद्धि पुग्यो भने यहाँ 5ले डिभाइड गर्ने, कसैले डिभाइड गरेको छैन त्यो पनि आन्सर रङ हुँदैन, त्यही आन्सर आउँछ, केही फरक पर्दैन। त्यही त भन्छु, नराख्ने, कन्फ्युजन भयो नराख्ने। ल त मैले अघि त्यही त भनेको, मेट दिएँ मैले किन? कन्फ्युजन भयो नराख्ने। तिमीलाई जब डाउट भइरहेछ, कन्फ्युजन भइरहेछ, नराख्ने। स्योर छ होइन सबैलाई 5ले डिभाइड गर्दा पनि भयो, केही फरक पर्दैन। मैले एउटै प्रोपर्टी छ, correlation coefficient is independent on change of origin. अब मैले यहाँ 30ले घटाएँ, मलाई 30ले घटाउनु मन छैन, म घटाउँदिनँ, एक्स बाई 5 मात्र गर्छु, त्यही पनि आन्सर बिग्रिँदैन। हरेकलाई 5ले डिभाइड गरिदिन्छु, त्यसरी क्यालकुलेट गर्छु, त्यही पनि बिग्रिँदैन, आन्सर सेम आउँछ, बुझेनौ? Because यो यस्तो किन भइरहेछ त हामीलाई प्रोपर्टी परेको छ, हामीले correlation coefficient is independent on change of origin. ओरिजिनमा change गरौँ नगरौँ अथवा डिफ्रेन्ट भ्यालुले गरौँ, सेम भ्यालु, केही फरक पर्दैन है। जस्तै कसैले 10ले घटाएको छ, कसैले 20ले घटाएको छ, कसैले 30ले घटाएको छ, त्यसले म्याटर गर्दैन, आन्सर फरक पर्दैन, बुझ्यौ? जतिसुकैले नम्बरले डिभाइड गर नगर, डिभाइड गरेको छैन भने के बुझिन्छ? 1ले डिभाइड गरेको त्यतिकै बुझिन्छ। यसले गर्दा कुनै फरक केही फरक पर्दैन। जस्तै युमा हामीले यो डिसाइड गऱ्यौँ x minus a by 5, भीमा कति हुन्छ? Why minus कति घटाउँदा हुन्छ 2 नम्बरको भीमा हेर त, माइलेजमा 28, 25, ल यसको सबभन्दा सानो भ्यालु 21 छ, दोस्रो भ्यालु 23 छ, तेस्रो भ्यालु, चौथो भ्यालु यही 25 छ, 25 राखिदिउँ भयो। अब यहाँ डिभाइड गर्ने फ्याक्टर तिमीलाई यहाँनिर कमन फ्याक्टर कुनै देखिरहेको छैन, नगर। अरूले यदि कसैले झुकेर डिभाइड गरिदियो भने डेसिमलमा आइदिन्छ आन्सर, त्यसले गर्दा फाइनल आन्सर बिग्रिँदैन, क्यालकुलेसन गाह्रो भइदिन्छ, त्यही भएर डिभाइड नगरौँ।
जहाँनिर उपयुक्त उपयुक्त डिभाइड गर्ने, उपयुक्त र अनुपयुक्त भन्ने कुरो फ्याक्टरमा भर पर्छ। यदि जतिले डिभाइड गर्छ त्यो सबैको डिभिजिबल हो र इन्टिजरमा रिजल्ट आइरहेछ भने ओके, करेक्ट छ, त्यसले गर्दा हामीलाई सजिलो भइदिन्छ, त्यति मात्र हो। बुझ्यो अब? त यो सजिलो बनाउने हो। यु र भीमा एक्स वाइलाई यु र भीमा कन्भर्ट गरेर डाटालाई सानो सानो सजिलो, ताकि मलाई यु र भी, हामीलाई you into भी गर्नु छ, मल्टिपल गर्न पनि सजिलो होस्, you square गर्नु छ हरेकको स्क्वायर गर्न पनि सजिलो होस्, भी स्क्वायर गर्नु छ भीको हरेक भ्यालुको स्क्वायर गर्न पनि सजिलो होस्, छिटो छिटो होस् है। त यस्तो डाटा, फर्दर डाटा दुई अलिकति गाह्रो चाहिँ के मात्र एक्स वाइबाट युभीमा कन्भर्ट गर्न मात्र टाइम लाग्ने हो, त्यसपछिको क्यालकुलेसन सजिलो होस् र रिजल्ट पनि, टोटल रिजल्ट पनि सानो आउँछ, किनभने यु यसरी लिइरहेछौँ कि केही नेगेटिभ आउँछ केही पोजिटिभ आउँछ, जसले गर्दा टोटल भ्यालु सानो भइदिन्छ। भीमा पनि केही नेगेटिभ आउँछ केही पोजिटिभ आउँछ, जसले गर्दा टोटल भ्यालु सानो भइदिन्छ। र यही भ्यालुजहरू ठुलो फर्मुला छ नि कोरिलेसनको, त्यसमा सब्सटिच्युट गर्नु छ, त्यहाँ पनि छिटो क्यालकुलेट भइदिन्छ, किनभने सम अफ you some of भीको value सानो सानो हुन्छ है त। त यो उद्देश्य यो हो। ल अर्को क्वेसन नम्बर 2 को बारेमा डिस्कस कम्प्लिट गऱ्यौँ। ल क्वेसन नम्बर 5 मा हेर त, 5 को बारेमा हामीले क्लासमा पनि सल्भ गरेको होला। 5 को यदि गरेको छैनौ भने तिमीहरूले, मैले क्लासमा पनि गरेको जस्तो लागिरहेछ है, र भिडियो क्लासमा पनि मैले अपलोड गरेको जस्तो लागिरहेछ क्वेसन नम्बर 5 सल्भ गरेको है। हो, अब त्यो तिमीहरूले भिडियो क्लासहरू पनि रिभाइज गरेर हेर्ने कुन कुन छ छैन, तिमीहरूकै लागि मैले अपलोड गरेको, अरूहरूको लागि होइन कि तिमीहरूको दुईवटा सेक्सनको लागि मैले अपलोड गरिरहेको छु। छुटेको स्टुडेन्टलाई त्यहाँनिर रिभाइज गर्न सजिलो हुन्छ, अथवा बुझ्न गाह्रो भयो भने त्यहाँ एकचोटि फेरि हेर्न मिल्छ, इन्टरनेट डिस्टर्ब भयो त्यहाँ फेरि हेर्न मिल्छ, कहिलेकाहीँ हुन्छ नि बत्ती गयो बिचमा चाहिँ छुट्यो, छुट्दा पनि हेर्न मिल्छ, त्यहाँ पढ्न मिल्छ। त्यसको लागि मैले त्यसरी राखिदिएको, विद्यार्थीलाई चाहिँ गाह्रो नहोस् है त। यो हामीले एटेम्प्ट के गरेको, फिजिकल क्लासभन्दा पनि राम्रो क्लास होस्, इफेक्टिभ क्लास होस् भन्ने हाम्रो प्रयत्न छ। यो कतिको सक्सेसफुल, कतिको तिमीहरूले एचिभ गर्छौ त्यसमा भर पर्छ, कति एडभान्टेज लिन्छौ। ल हेरौँ, ल हेर त, यस यो पनि लेखौँ, अनएक्सप्लेन्ड र एक्सप्लेन्ड, यसको बारेमा अहिले म भन्छु ल, सबभन्दा लास्टमा। अब तिमी पहिला यो सबै कम्प्लिट गरौँ। सुरुमै क्वेसन्सहरू सोद्धा नि प्याट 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 नोट गरेर राख्ने, बिचबिचमा सम्झेर गर्दा भइदिन्छ। ल यसको म भन्छु तर लास्टमा। अब ल नम्बर 5 हेरौँ। क्वेसन नम्बर 5 मा एनको भ्यालु कति? एनको भ्यालु 25, कोरिलेसन कोफिसिएन्ट दिएको छ 0.86 र हामीलाई यहाँ टेस्ट अफ सिग्निफिकेन्स पनि गर्नु छ र लिमिट्स अफ कोरिलेसन कोफिसिएन्ट पनि, पपुलेसन कोरिलेसन कोफिसिएन्ट पनि फाइन्ड गर्नु छ, हो कि नै? अब हेर त, यसको लागि हामीले कुन टुल्स प्रयोग गर्छौँ टेस्ट अफ सिग्निफिकेन्स डिसिजनको लागि र पपुलेसन कोरिलेसन कोफिसिएन्ट डिटर्मिनेसनको लागि कुन टुल्स युज गर्छौँ भन त? हो, गुड गुड, प्रोबाबल एरर। र प्रोबाबल एररको फर्मुला भन त, 0.67451 minus R square upon square root N। ल यसको भ्यालु क्यालकुलेट गर त, कति हुन्छ यसको भ्यालु? 0.67451 minus 0.86 को square upon square root N, square root N। ल क्यालकुलेट गरौँ त, 0.674 final as whole 0.035। अब यहाँ हेरौँ त, प्रोबाबल एरर फाइनली हामीसँग आयो कति? प्रोबाबल एररको भ्यालु 0.035 छ एन्ड आरको भ्यालु कति छ? 0.86। भनेपछि आरको भ्यालु नै ठुलो छ एररभन्दा। आरको भ्यालु सानो भएको भए हामीले के भन्थ्यौँ भन्न सक्छौँ? यदि आरको भ्यालु एररभन्दा पनि कम भएको भए के डिसिजन लेख्थ्यौँ यहाँ? Not significant. तर अहिले हामीले not significant लेख्ने अवस्थामा छैनौँ, किनभने आर बढी छ। त सिग्निफिकेन्ट भन्न मिल्छ अहिले यति मात्रैमा? आर बढी हुँदैमा हो, आर बढी हुँदैमा सिग्निफिकेन्ट भन्न मिल्दैन। त्यसको लागि हामीले कति टाइम्स बढी हुनुपर्छ थाहा छ रुल? 6 टाइम्स प्रोबाबल एरर बढी हुनुपर्छ। त 6 इन्टु 0.035को रिजल्ट कति आउँछ भन त? 0.21। अब भन यो 0.021 मात्र हुन्छ हो। ल अब भन त कुन ठुलो? स्टिल are ठुलो, आर अझै पनि ठुलो छ 6 टाइम्स प्रोभाबल इरर भन्दा। त्यसो भए अब डिसिजन के लेख्न सक्छौँ? Are is significant भनेको जुन कोरिलेसन कोफिसिएन्ट छ नि, आरको भ्यालु जुन 0.86 भनेको हाई डिग्री एसोसिएसन, त्यो हाई डिग्री एसोसिएसन अहिले गएर अब बल्ल सिग्निफिकेन्ट भयो। त्यो जुन इफेक्टिभ रिलेसनसिप भयो, सिग्निफिकेन्ट भयो रिलेसनसिप, दुईवटा भेरिएबल बिचको रिलेसनसिप सिग्निफिकेन्ट छ भन्ने कुरो बुझिन्छ। ल यति मात्र होइन, अझै पनि सोधेको छ। एउटा त आन्सर डिसिजन गरिसक्यौँ, एउटा आन्सर यही भयो हाम्रो, सिग्निफिकेन्ट छ भन्ने कुरो। दोस्रो अर्को ल सेकेन्डमा के छ? Also limits of population correlation coefficient, limits of population correlation coefficient are, limits of population correlation coefficient are, के छ फर्मुला थाहा छ? आर हो, त्यो लोवर लिमिट है त। लोवर लिमिट कति रे भन त, फेरि भन त, आर माइनस प्रोभाबल इरर र अप्पर लिमिट भयो आर प्लस पी। यही दुईटा भ्यालुको बिचमा के चाहिँ भन्दाखेरि पपुलेसन कोरिलेसन कोफिसिएन्ट पर्छ। त आरको भ्यालु 0.86 माइनस इरर कति छ, प्रोभाबल इरर 0.035, अर्को 0.86 प्लस 0.035। हिसाब गर त यसको आन्सर कति कति हुन्छ? हो 0.825 र 0.895। यही दुईटाको बिचमा लाइज गर्छ पपुलेसन कोरिलेसन कोफिसिएन्ट भयो। त यो 5 को बुझ्यौ सबैजनाले, धेरै महत्त्वपूर्ण क्वेसन हो यो। यो तिमीहरूले लङ क्वेसनमा पनि लिमिट्स अफ पपुलेसन कोरिलेसन मैले त्यो एक्सप्लेन गरेको छु बाबु हो। त्यो भिडियो तिमीहरू पढेर रिपिट गरेर हेर्दैनौ कि? रिपिट गरेर हेऱ्यौ भन त जीवन, रिपिट गरेर हेऱ्यौ भिडियो? यो यसको छैन त्यहाँ देखेर यसलाई थाहा छैन। टेलिग्राममा पनि छ, रिभाइज गरेर हेर न दुईचोटि तिनचोटि, जहाँ कन्फ्युजन हेर है, कन्फ्युजन भयो कि मैले क्लासमा एक्सप्लेन गरेको छु, एक एक पोइन्ट एक्सप्लेन गरेको छु। जुन टपिक छ नि त्यो चाहिँ यसरी फरवर्ड गरेर हेर्ने, युट्युब त हो नि, युट्युब जसरी तिमीले हेर्दैछौ फरवर्ड गरेर हेर्ने। म अहिले एक्सप्लेन गरिदिन्छु, तिमी सोधिदियो भने म एक्सप्लेन गरिदिन्छु, तर धेरै मेहनत लाग्छ कि त्यो एडिट गर्ने। हेर न त्यतिकै र मैले राखेको छैन, र त्यतिकै जुन रेकर्ड गरिरहेको छौँ हामी त्यो सबै एकैचोटि राखेको छैन, ठ्याक्कै ठ्याक्कै त्यो मिलाएर एडिट गरेर राखेको छु। यो मलाई लाग्छ तिमीहरूले अहिले जुन हेरिरहेछौ नि भिडियो त्योभन्दा पनि राम्रो देखिन्छ होला त्यहाँ, कि छैन? त्योभन्दा नि राम्रो क्वालिटीको एडिट गरेर गरिदिएको छु। त्यति मेहनत गर्छौ तिमी, उपलब्धि लिँदैनौ तिमीहरूले। ल हेर, म यसको बारेमा भनिदिन्छु फेरि। के छ भन्दाखेरि यहाँनिर एकैछिन है, ओके। अब हेर त, यो भन्नुको अर्थ जस्तै अहिले कतिवटा डाटाको कोरिलेसन कोफिसिएन्ट हामीले क्यालकुलेसन गऱ्यौँ, 25वटाको होइन। त्यो 25 जस्तै एउटा फर इक्जाम्पलको लागि जस्तै आइक्यान स्टुडेन्टको यक्स भनेको मार्क्स के को पिओएमको मार्क्स अथवा एफओएम भन्छौ नि तिमीहरूले, के भन्छ एफओएम यक्स, र वाइ भनेको इकोनोमिक्सलाई के भन्छ एफओई, मार्क्स एफओईको। ल यो दुईटाको मार्कको हामीलाई यो दुईटा विषयको सम्पूर्ण स्टुडेन्ट्सको आइक्यानमा रजिस्टर्ड भएको 1000जना मानौँ, 1000जनाकै स्टुडेन्टको 1000जना स्टुडेन्ट्सहरूको डाटा रेकर्ड गरेर त्यसको कोरिलेसन कोफिसिएन्ट फाइन्ड गर्नु छ।
1000 जनाको जति रजिस्टर त 1000 थाउजन्ड स्टुडेन्टले गरेका छन्, हामीले त्यसको कोरिलेसन कोफिसियन्ट चाहियो। तर थाउजन्डवटा डाटा लिन त धेरै टाइम लाग्छ, हो कि नै? त थाउजन्डवटा डाटा लिन टाइम लाग्छ भने हामीले के गर्छौँ, स्याम्पल लिइदिन्छौँ 25 जनाको, 1000बाट ऱ्यान्डमली 25 जनाको मार्क्सको डाटा लिन्छौँ, 25 जनाको। यसरी एक्स why पहिलोको डाटा, दोस्रो डाटा, तेस्रो डाटा, 25 पेयर डाटा लिन्छौँ। यसरी 25 पेयर अफ डाटा लिँदा कोरिलेसन कोफिसियन्ट क्यालकुलेसन भयो 0.86। त यो त कतिवटा अब्जर्भेसनको कोरिलेसन कोफिसियन्ट हो यो? 25वटाको मात्र, स्याम्पलको मात्र। तर हामीलाई त चाहियो कतिवटाको हो त? 1000 भनेको पपुलेसन, यसलाई भन्छ स्याम्पल। हामीले त हजारवटाको चाहियो हो। त यो प्रयोग गर्ने र यो भयो हजारवटा यदि डाटा छ, 1000 जनाको स्टुडेन्ट्सहरूको यो मार्क्स इन एफओएम र मार्क्स इन एफओईको कोरिलेसन कोफिसियन्ट क्यालकुलेसन गर्दा यो दुईवटा भ्यालुको बिचमै पर्छ है भनेर कुरो क्यालकुलेसन गरेको, रेन्जमा क्यालकुलेसन गर्न सकिन्छ। जस्तै आज दिउँसोभरको टेम्परेचर कति होला भन त? एउटा भ्यालुले भन्दैनौ नि। दिउँसोभरको टेम्परेचर 10-15 डिग्री सेल्सियसदेखि 26 डिग्री सेल्सियससम्म भनिन्छ नि त्यो एउटा इक्जाम्पल। त यसै गरी यहाँनिर कोरिलेसन कोफिसियन्टको भ्यालु 1000 जना कोरिलेसन कोफिसियन्टको भ्यालु यही दुइटाको बिचमा पर्छ, 0.825 र 0.895कै बिचमा पर्छ। भनेपछि यो दुइटै रेन्जमा पर्दा डिसिजन के हुन्छ भन त? High degree, low degree, moderate के हुन्छ भन त? यो दुइटै बिचमा यो कुन रेन्जको भ्यालु हो? हाई डिग्रीपट्टि, हाई डिग्री पोजिटिभ कोरिलेसन। पुरै 1000 जनाकै स्टुडेन्ट्सहरूको यदि मार्क्स लियो भने हाई डिग्री पोजिटिभ कोरिलेसन देखिएको छ भन्ने कुरो एउटा आइडिया आयो, बुझेनौ? त यसरी पपुलेसन कोरिलेसन, स्याम्पल कोरिलेसनबाट पपुलेसन कोरिलेसनको इस्टिमेट गर्नको लागि यो फर्मुला उपयुक्त हुन्छ, बुझ्यौ? ओके, त यो पनि जान्यौँ। ल, त क्वेसन नम्बर 5 पनि भयो। ल, 6मा के कहाँनिर कुन डिफिकल्ट भयो भन त? क्वेसन नम्बर 6, क्वेसन नम्बर 6मा क्वेसनले नै भनेर हामीले पत्ता लगायौँ। 6मा one by one, line by line question पढ त एकचोटि, त्यसपछि त्यही थाहा हुन्छ कि हामीले के के क्यालकुलेसन गर्नुपर्ने छ। हेरौँ, Operating manager is interested in predicting cost, थाउजन्डमा छ, based on raw material. Raw material operating म्यानेजरले के जान्न खोजिरहेछ? कस्ट जान्न खोजिरहेछ। के को? Based on amount of raw material, र मेटेरियलको अमाउन्ट कस्ट जान्न खोजी, सी र आर बिचको तिनीहरूको बिचको रिलेसनसिप जान्न खोजिरहेछ। अब यो सी र आर बिचको रिलेसनसिप जान्न खोज्नको लागि अझै डिसिजन हेरौँ। If the relationship between C and R, मैले सी र आर भनिदिएँ सर्टकटको लागि, सी भयो कस्ट, मेटेरियल कस्ट, र यो raw material, amount of raw material, R is not significant. यो दुईवटा बिचको जुन कोरिलेसन छ नि, यो not significant यदि भयो भने, not significant हुँदा, not significant below, then there is something wrong. यदि not significant छ भने केही रङ छ, केही न केही मेसिनमा रङ छ र assembly line machinery should be adjusted. Wrong छ, त्यही भएर एडजस्टमेन्ट आवश्यक छ, एडजस्टमेन्ट आवश्यक छ भन्ने कुरो भयो। अब क्वेसन छ, यो एडजस्टमेन्ट गर्ने कि नगर्ने, गर्ने कि नगर्ने? त्यो एडजस्टमेन्ट गर्ने कि नगर्ने केमा भर पर्यो? अब सिग्निफिकेन्ट छ या छैन भन्ने कुरामा भर पर्यो। सिग्निफिकेन्ट नभएको अवस्थामा एडजस्टमेन्ट गर्नुपर्छ भन्ने डिसिजनमा पुग्छौँ। सिग्निफिकेन्ट यदि छ भने एडजस्टमेन्ट गर्नु आवश्यक पर्दैन भन्ने भन्छौँ। भनेपछि सिग्निफिकेन्टको टेस्ट गर्नुपर्ने हुन्छ। अब सिग्निफिकेन्टको टेस्टको लागि त के के चाहिन्छ अब भन त? प्रोभाबल इरर र आरको भ्यालु त चाहियो हो, त्यही भएर कोरिलेसन पनि क्यालकुलेसन गर्छौँ, प्रोभाबल इरर पनि कम्प्युट गर्छौँ, बुझ्यौ? र सिग्निफिकेन्सी टेस्ट गर्छौँ, बुझ्यो नि? अबको क्वेसनहरू यसरी सोधिरहेछ 6 नम्बर जस्तो। अब सिधै फाइन्ड the correlation coefficient यसरी नसोधेर यसरी टेस्ट अफ सिग्निफिकेन्स। त्यही भएर 6 नम्बरको एउटा क्वेसन मैले राखिदिएको, यो आइक्यानमा सोधेको क्वेसन हेर त। क्यालकुलेसन गाह्रो छैन, क्वेसन डिटेलमा पढ्नुपर्ने हुन्छ। यो क्वेसनले के सोधिरहेछ, के मागिरहेछ, यो हेर्ने, ध्यान दिएर सुन्ने भयो। 6को पनि बुझ्यौ है त। यति एक्सप्लेन गरेपछि तिमीहरूले कन्सेप्ट पनि बुझ्न सक्छौ, क्लियर भयो होइन? ल, अब यसपछि छ क्वेसन नम्बर अर्को अब सेट ए को 10 नम्बर, क्वेसन सेट ए को 10। 10मा हेर त, यसमा त के छ र? डाइरेक्ट फर्मुला प्रयोग गर्ने नि। क्वेसन नम्बर 10मा यो फर्मुला प्रयोग गरिदिने। कुन ए हो र? यो एक्सर्साइजको 10 हो यो। ए ल, एक्सर्साइजको 10 हेरौँ त। एक्सर्साइजको 10, यसमा त यो पनि सल्युसन गरिएको छ त्यहाँ, एकचोटि हेर्नु। भिडियो रेकर्ड, भिडियो क्लासमा एकचोटि हेर्न सक्छौ? त्यही छ, तिमी त्यसमै होला। ल कि यो टाइम लाग्छ होला क्यालकुलेसन गर्न, सो एकचोटि भिडियो हेर्नु, एकदमै क्लियरली एक्सप्लेन गरिएको छ त्यहाँ। हुन्छ, अहिले गएर हेर्नु। ल, अनि अर्को चारवटा भिडियो क्लासेस छ। चारवटा भिडियो क्लास तिमीहरूको टेलिग्राममा पनि एओसी उसले निरजजीले पठाइदिनु भएको छ। चारवटै भिडियो क्लास, त्यो लिङ्क पनि छ। लिङ्कमा यो टेलिग्राममा पनि मैले लिङ्क राखिदिएको छु। यो भिडियो नम्बर 2 अथवा 3 कुनैमा होला, खोज्नु नि, मलाई अब यो त्यति याद भएन। तिमी एकचोटि यसो सोच त्यो अन गरेर हेर्ने र हेर्नु, कुनै पुरै डिटेलमै सल्भ गरिएको छ। अब क्वेसन नम्बर 15, लङ क्वेसन कि मल्टी यो सर्ट क्वेसन हो यो? 15 नम्बर। अब सेट ए को, ल सेट ए को क्वेसन, सेट ए को 15 नम्बर। ल क्वेसन सेट ए को, ल यो भिडियो क्लासमा छ, हेर्न सक्छौ तिमीहरूले? हेर्न नभएर भ्याएर एकचोटि हेर न, सबै गरेको छ। 15 गरेको छ है, 15 स्योर गरिएको छ, हेर्नु, टाइम किन वेस्ट गर्ने, त्यहाँ छ। 15 पछि अर्को 19, 19को सल्भ गरिदिउँ। ल एकचोटि 19को गरिएको छ होला कि नहोला, नहुन पनि सक्छ। स्योर 19 हो, किन डिफिकल्ट प्रब्लमहरू सबै सल्भ गरिदिएको छ। 26, 26 पनि छ। 26 पछि 25, 25 छैन होला। 25को म यहाँ सल्भ गरिदिन्छु, यो धेरै सजिलो छ। 25 त्यही सिम्पल डाटाको हिसाबले गर्ने, आप जुन लङ क्वेसन छ नि त्यही हिसाबले गर्ने, तर लङ क्वेसन जतिको टाइम लाग्दैन। यो 2 मार्क्स मल्टिपल चोइस क्वेसनमा सोधिन सक्छ भनेर मैले राखिदिएको। 20, 21, 22 र यो 5, 4, 3 डाटा थोरै दिएर क्यालकुलेसन गर्न सोधिन सक्छ 2 मार्क्समा। अब भन त यु लिँदा कति कुन कुन लिने भन त? यु भनेको एक्स माइनस एजुम मिन कति लिने? 21, अनि कति भयो? 0 1 माइनस 1, अनि भी वाइ माइनस बी कति? यो लङ क्वेसन जस्तै गरे नि एकैछिनमा भइदिन्छ। गर्न सक्छौ? गर्न सकिन्छ है। ल र हजुर 20 र 5 यु यहाँ लिएर यहाँ 20, यहाँ 20, यहाँ 5, यसरी 20 र 5। के भने मैले कुरो त्यो क्वेसन तिमीले भनेको मैले बुझिनँ कि कसरी एक्स र त्यो पनि हो। ए अनि मैले ल कुन कुन ल ल कसरी भन तिमी के के अहिले यो सल्युसन गर्छौ के गर्छौ भन त? एक्समा 20 अनि अरू? ल कोरिलेसन कसरी क्यालकुलेट गर्ने? यति मात्र हो? कसरी निकाल्ने ल यो कसरी निकाल्ने ल कोरिलेसन निकाल्नु त यति लिएर कसरी? अब अर्को फर्मुला त छ नि, कुन फर्मुला प्रयोग गर्ने यतिबाट भन त जीवन? ल त्यही त फर्मुला भन त, यो फर्मुला क्यालकुलेट गर्न, यो आरको भ्यालु निकाल्न क्यालकुलेट गर्न भन न, निकाल्नु के क्यालकुलेट गर्न कुन फर्मुला प्रयोग गर्ने यति मात्र लिँदा?
कुन भन न? कोभेरियन्स कसरी क्यालकुलेट गर्ने भन त यसको दुईटा डाटाको? पुरै डाटाको लिनुपर्छ नि, एउटाको एउटै डाटाको त होइन नि। ल हो हो, अब तिमीहरूले अलिकति धेरै अध्ययन गरिसकेपछि यसलाई तिमीले क्यालकुलेसन पनि गर्नु पर्दैन, सिधै ग्राफमा हेर्न सक्छौ। यो भयो 20, यो 21, यो 22। अब यो चाहिँ सुरुमा नगर्नु, पहिला क्यालकुलेटै गर्ने। यो भयो 3, यो भयो 4, यो 5, त 20को 5, त 20को 5 यो भयो, 21को 4, त 21को 4, 3को 1 त स्ट्रेट लाइनमै आयो, पुरै तिनटै स्ट्रेट लाइनमै आउँछ। त्यही भएर आरको भ्यालु कोरिलेसन -1 भयो। डाइरेक्ट यसरी पनि गर्न सक्छौँ। तर अहिले चाहिँ सुरुमा फर्स्टमा प्र्याक्टिस गर्दा यसरी क्यालकुलेसन गरेर गर्ने। ल ओके, त 25को पनि जान्यौँ हामीले, 25 पनि भयो। 25 यो 17को, कुन 17को थियो? 17को, यो 17को क्वेसन हो। ल 17को सोधिएको हो क्वेसन, 17को तिमीहरूले सोधेको होइन। 17को त यो फर्मुला छ नि, तिमीहरूले पढेको होला। कोभेरियन्सको फर्मुला भन त। कोभेरियन्सको यो फर्मुला छ नि, sum of X Y minus N X bar X bar into Y। हेर त सबै भ्यालु छ, यो छ, एन छ, यो छ, यो छ, यो क्यालकुलेट गर्न सकिहाल्छौ होइन। 17को हेर त, कोभेरियन्सको भ्यालु छ 0.8, समेसन एक्सवाई क्यालकुलेसन गर्नै छ, एनको भ्यालु 25, एक्स बार छ 5 इन्टु 4। ल सजिलो भयो। कति भयो यो यता जाँदा समेसन एक्सवाईको डाइरेक्ट क्यालकुलेट गर्न सक्छौँ, 20.8, 20.8 into 25, summation एक्सवाईको भ्यालु यही हुन्छ। कति हुन्छ क्यालकुलेट गर त, 520 भयो। 17को पनि भयो। अब क्वेसन नम्बर 30 नम्बरमा यो 30को हेर त, क्वेसन सेट ए को 30 मेटिदिउँ यो नोट 23, यो मेटिदिउँ। ल ल क्वेसन नम्बर 23मा पनि हेर त, दुईटा पेयर अफ अब्जर्भेसन छ भने 23, 22, 23 र 24 तिनटैको एकैचोटि भनिदिन्छु। अब दुईटा डाटा छ, ग्राफमा प्लट गर्दा दुईटा पोइन्ट आउँछ, जस्तै 102 र 50, यो भयो मानौ 102 र अर्को छ एक्सको भ्यालु 109, एउटा 48 अर्को माथि 50 हुन्छ। अब 102को कति छ, 102को 50, 102को 50 यहाँ र 48को 109, त तलतिर आयो स्ट्रेट लाइन, त तलतिर स्ट्रेट लाइन हुँदा R equals to -1 भनेपछि हो दुईटा डाटा दुईटा मात्र भ्यालु एभाइलेबल छ भने सधैँ कि त आरको भ्यालु 1 हुन्छ कि त आरको भ्यालु -1 हुन्छ। आरको भ्यालु 1 कुन अवस्थामा, स्लोप पोजिटिभ भए, स्लोप नेगेटिभ भए -1 हुन्छ। जस्तै क्वेसन नम्बर 22मा एक्सको भ्यालु बढ्दा वाइको भ्यालु पनि बढेको छ, एक्सको भ्यालु बढ्दा वाइको भ्यालु पनि बढेको छ, सो त्यही भएर आरको भ्यालु +1। बी नम्बर 23मा एक्सको भ्यालु त 102देखि 109, 102देखि 109, एक्सको भ्यालु त इन्क्रिजिङ अर्डरमा छ। यसै गरी वाइको भ्यालु एकचोटि चेक गरेर हेरौँ, 50देखि 48, 50बाट 48मा घटेको छ, एउटा भ्यालु बढेको अर्को भ्यालु घटेको, त्यही भएर -1 कोरिलेसन कोफिसियन्ट। 24मा समग्रमा तिनटैको दुइटैको कन्क्लुजन भनेको छ, यदि पेयर अफ अब्जर्भेसन छ भने कोरिलेसन के हुन्छ, कि त 1 हुन्छ, नभए -1 हुन्छ, दुईटा मध्ये एउटा हुन्छ। ए अप्सन भयो 24को। सबैजनाले बुझ्यौ? ल 23 पनि भयो, 24, 25 सबै भयो। ल ओके, अब यसपछि 30को हेर त धेरै सजिलो छ यो प्रोपर्टीमा आधारित हेर त, correlation coefficient between 3x minus 2y, 3x minus 2y correlation coefficient, यसको आन्सर र क्वेसन अनुसार यसको आन्सर दुइटैको सेम हुन्छ भनेको छ। साँच्चीकै सेम छ कि छैन हेरौँ। यसको कोरिलेसन कोफिसियन्ट भन त, R correlation coefficient is independent on change of origin and scale.
And scale factor यहाँ कुन कुन हो? 3 2 ले independent but depending on sign, opposite sign छ कि सेम साइन? अपोजिट साइन हुँदा अगाडि कुन साइन लेख्ने, प्लस कि माइनस? माइनस हो। आन्सर त यो आउनु पर्नेमा क्वेसनले त यो भनेको छ। त अब फल्स लेख्ने, इन्कन्सिस्टेन्ट लेख्ने यसको डिसिजन कि कन्सिस्टेन्ट? इन्कन्सिस्टेन्ट। इन्कन्सिस्टेन्ट भनेको रङ, फल्स है त। ल 30 को पनि बुझ्यो। 31 को क्वेसन पनि ठिक त्यस्तै छ। क्वेसन नम्बर 31 को पनि हेर त। क्वेसन नम्बर 31 मा के भनेको छ? 2x plus 6, 3y minus 2। अब हेरौँ, correlation coefficient is independent on change of origin. Change of origin त ओरिजिन हट्यो। It is independent on change of scale, scale पनि हट्यो। ल हेर त, त्यसो भए बाँकी के छ? आरएक्सवाई प्लस कि माइनस? अगाडि प्लस लिने कि माइनस? प्लस। किन प्लस लिने? यक्सको कोफिसिएन्ट पोजिटिभ, वाइको कोफिसिएन्ट पनि पोजिटिभ, स्केल फ्याक्टरको साइन सेम छ, त्यही भएर प्लस। ल आरएक्सवाईको भ्यालु कति छ क्वेसनमा? 0.9485। त आरएक्सवाईको जति भ्यालु छ यसको पनि कोरिलेसन कोफिसिएन्ट 0.9485 नै हुने भयो। त यो क्वेसन नम्बर 31 को पनि जान्यौ तिमीहरूले। यसै गरी क्वेसन नम्बर 32 हेर त, मेटिदियो। ल क्वेसन नम्बर 32, 32 मा हेर त के छ? कोरिलेसन हेर त, coefficient of correlation between x and y, coefficient of correlation between x and y is given minus 0.38, correlation coefficient minus 0.38 हो कि नै? त्यसपछि अर्को दिएको छ यु र एक्स, अर्को relationship 3x plus 5u equals to 3 र एन्ड अर्को पनि दिएको छ यहाँ minus 8y minus 7v equals to 44। Coefficient of correlation u र v को हामीलाई क्यालकुलेसन गर्नु छ। कोरिलेसन कोफिसिएन्ट बिट्विन you र भी यो हामीलाई कम्प्युट गरिदिनु छ। अब हेरौँ त coefficient of correlation between u र भी, यु र भी को कोरिलेसन क्यालकुलेसन गर्नु छ। सो you को भ्यालु कति? यहाँबाट यु को भ्यालु क्यालकुलेट गर, कति हुन्छ? 5u equals to 3 minus 3x र यु भनेको कति भयो? त्यसो भए दुवैतिर सबैमा 5 ले डिभाइड गर त कति? 3 by 5, 3 by 5 भनेको 3 by 5 भनेको कति भयो? 3 by 5 minus 3 by 5 x, 3 by 5 भनेको 0.6 अनि यो पनि 0.6 x। You को भ्यालु आयो। अब भी को भ्यालु यहाँबाट ल्याउ त, 7v यो यता गयो अनि minus 44 minus 8y यो यता यो यता, हर दुवैतिर 7 ले डिभाइड गरौँ, 44 by 7 8 by 7 y। त भी को भ्यालु कति भयो? Minus 44 by 7 minus 8 by 7 y। अब यो कोरिलेसन कोफिसिएन्टको भ्यालु जतिसुकै भए पनि, के अरे सरी, स्केल ओरिजिनको भ्यालु जतिसुकै कम बढी भए पनि it is independent on change of origin, independent on change of scale, independent on change of scale हो कि नै? त्यसो भए अब भन यक्स अनि वाइ। अब हेर त यक्सको साइन के छ? यक्स कोफिसिएन्टको साइन नेगेटिभ, यसको सेम साइन छ, सेम साइन छ, सेम भनेपछि प्लस सेम। आरएक्सवाईको भ्यालु कति दिएको छ? यहाँ 0.38 नै हुने भयो, यसको आन्सर। 32 को पनि भयो, 32 को पनि जान्यौँ। 29 पनि सोधेको, 27 29 को भइसकेको छ र 27। अब मलाई लाग्छ 27 र 29 आन्सर गर्न सक्छौ हैन? 27 र 29 को यसै गरी क्यालकुलेट गर्न सक्छौ। कसको क्वेसन हो मेटिदिउँ ल, 27 29 गर्न सक्छौ। अब त्यस अर्को छ 33, मेटिरहेको छु ल।
क्वेसन नम्बर 33 को हेर। क्वेसन नम्बर 33, 33मा यो पनि सेम छैन र त्यस्तै हेर त, कोरिलेसन बिट्विन माइनस एक्स र टु वाईको कोरिलेसन are दिएको छ। अर यसलाई सिम्प्लिफाई गरौँ त। त्यसो भए it is independent on change of scale, स्केलमा केही फरक पर्दैन, आर एक्स वाई जतिकै हुन्छ आर। तर यहाँ अगाडि माइनस कि प्लस? अगाडि minus. Or R X Y equal to कति हुने भयो? त्यसो भए माइनस are. ल, तर हामीलाई के को क्यालकुलेसन गर्न सोधिएको छ? यु र भी, कोरिलेसन बिट्विन you र भी। त युको भ्यालु कति छ? X minus 5 upon 10 र भीको value y minus 7 upon 2। Correlation coefficient is independent on change of origin and change on scale. त आरएक्सवाईको पनि भ्यालु कति भयो? एक्सवाई। अनि कोरिलेसन कोफिसिएन्ट एक्सवाईको भ्यालु माइनस are नै भयो आन्सर। यो माइनस स्केल फ्याक्टरको साइन यसको अपोजिट छ नि, अपोजिट यसको प्लस टू छ, यसको माइनस वान छ, त अपोजिट साइन हुँदा अगाडि माइनस आउँछ नि। सेम साइन भएको भए यहाँ पनि माइनस भएको भए प्लस हुन्थ्यो। अनि माइनस यता आएको माइनसलाई यता राखिदिएँ, दुवैतिर माइनसले मल्टिप्लाई गरेँ। ल यो 33 को भयो। त्यसपछि अब यो 43 को के छ ल हेरौँ। 43 को त डाइरेक्ट क्यालकुलेसन गर्दा हुन्छ। 43 को हेरौँ त, यहाँनिर ऱ्याङ्क कोरिलेसन एभाइलेबल छ हामीसँग। आरको भ्यालु कति दिएको छ? 0.6 र sum of square of differences पनि एभाइलेबल छ 66। त नम्बर एन क्यालकुलेसन गर्नुपर्ने। यो लङ क्वेसन हामीले गरेको छौँ नि, कति नम्बरको एउटा लङ क्वेसन, लङ क्वेसनमा गरेको छौँ, क्वेसन नम्बर 16 को जस्तै त हो नि। ल भन फर्मुला के छ? D square equals to n n square minus 1 1 minus r upon 6। ल यो फर्मुला पनि प्रयोग गर्न सक्छु सर्टकट तरिकाको लागि। र यो बिर्सिसक्यो भने स्पियरम्यान ऱ्याङ्कको कोरिलेसनको आरको फर्मुला पनि लेख्दा केही फरक पर्दैन, आन्सर उही सेम नै आउँछ। ल डी स्क्वायरको भ्यालु राख्ने 66 n n square minus 1 अनि 1 माइनस are भनेपछि 1 minus 0.6 upon 6। ल अब सिम्प्लिफाई गर्नु त 6 or 66 into 6 equals to n n square minus 1 into 0.4. Therefore n n square minus 1 भनेपछि 66 into 6 upon 0.4 कति हुन्छ फाइनली? 9, धेरै त 990, 990। अब यसलाई फ्याक्टराइज गरौँ त n, यसलाई फ्याक्टराइज गर्दा n plus 1 n minus 1, यसको पनि फ्याक्टराइज गरौँ। फ्याक्टराइज गर्दा 11 into 11 into 3 into 3 into 3 into 5 into 2, 10 90 11, ठिक छ। ल अब हामीले यसलाई n को भ्यालु यसलाई एसेन्डिङ अर्डरमा मिलाउ त, सबभन्दा सानो n minus 1, त्यसपछिको ठुलो n, त्यसपछिको n plus 1, लगातारको तिनवटा नम्बर भयो। यसमा पनि लगातारको तिनको नम्बर लेख्नु, एउटा त 11, 11लाई त टुक्रा गर्न सकिन्न, 11, 11भन्दा नजिकको भ्यालु भन त, 11 10 पनि छ त तल 10 यो लेखिसक्यौँ, त्यसपछि 9। त अब इक्वेट गर्दा हेर त n को भ्यालु कति भयो? 10 10। यसरी हामीले हेर्न गर्न सक्छौँ। ओके, अब सेट बीको 14 अर्को छ क्वेसन नम्बर तिमीहरूले सोधेको छौ। सेट बीको 14 इन्सुरेन्स कम्पनी प्रफिट, हेर त हो, एक्स भनेको इन्सुरेन्स कम्पनीको प्रफिट र नम्बर अफ why भनेको नम्बर अफ क्लेम। अब भन त जति धेरै क्लेम बढ्यो, जति धेरै क्लेम बढ्दै जान्छ त्यति धेरै प्रफिटबाटै त दिने हो, इन्सुरेन्स कम्पनीले दिने हो। जस्तै कुनै हेल्थ इन्सुरेन्स छ अथवा कोरोनाको इन्सुरेन्स छ, होइन? कोरोनाको इन्सुरेन्स छ भने अब कोरोना जति धेरै लाग्यो, जति धेरै हस्पिटल जानु पर्यो, खर्च त बेहोर्छ इन्सुरेन्स कम्पनीले। कम्पनीले कहाँबाट दिन्छ? आफ्नै प्रफिटबाट दिन्छ। कम कमजनालाई कोरोना लाग्यो, कोरोनाको इन्सुरेन्स गरेको छ, उसलाई तिर्नै परेन, तिर्नै पऱ्यो भने जति प्रफिट बढ्दै जान्छ, पेमेन्ट गर्नु परेन इन्सुरेन्सको। त्यही भएर यो के हो त भन्दाखेरि नेगेटिभ कोरिलेसन हुने भयो है त, नेगेटिभ कोरिलेसन भयो। ल यो पनि भयो। अब एकजनाले सोधेको थियो अनएक्सप्लेन्ड र एक्सप्लेन्डको कुरा, अब म डिटेलमा भन्छु एक्सप्लेन्ड र अनएक्सप्लेन्ड है त। यो डिटर्मिनेसनलाई एक्सप्लेन, डिटर्मिनेसन एक्सप्लेन्ड भनेको कोफिसिएन्ट अफ डिटर्मिनेसन हो। यो एक्सप्लेन्ड भेरिएसन भनेको कोफिसिएन्ट अफ डिटर्मिनेसन हो। त जस्तै आर स्क्वायरको भ्यालु 91% आयो भने यसको मिनिङ के भयो? कोफिसिएन्ट अफ डिटर्मिनेसन 91% भनेको 91% of the data, 91% of the total variation on dependent variable is explained by independent variable. त कोफिसिएन्ट अफ डिटर्मिनेसन भनेकै एक्सप्लेन्ड भेरिएसन हो। कोफिसिएन्ट अफ डिटर्मिनेसनले के मेजर गर्छ? एक्सप्लेन्ड भेरिएसन मेजर गर्छ। डिपेन्डेन्ट भेरिएबलमा कति एक्सप्लेन गरिएको छ, इन्डिपेन्डेन्ट भेरिएबलले कति एक्सप्लेन गरेको छ, त्यसको मेजर गर्छ। एक्सप्लेन्ड भनेको त्यो डिटर्मिन्ड। जस्तै यक्स भनेको टेम्परेचर भयो, वाइ भनेको कोल्ड ड्रिङ्क्सको सेल्स हो भने यो दुइटै बिचको कोफिसिएन्ट अफ डिटर्मिनेसन 91% आयो भने सेल्समा त भेरिएसन हुन्छ। सेल्समा टोटल 100% भेरिएसन मध्ये 91% भेरिएसन टेम्परेचरले नै एक्सप्लेन गर्छ। बाँकी कति पर्सेन्ट बाँकी रह्यो? 9%। 9%। अब 9% भेरिएसन कुन फ्याक्टरले एक्सप्लेन गरेको छ थाहा छैन, तर टेम्परेचरले एक्सप्लेन कति? 91% भेरिएसन एक्सप्लेन गराउन सक्छु टेम्परेचर, अर्थात् टेम्परेचरको भेरिएसनले 91% भेरिएसन देखाउँछ है त। त्यसलाई एक्सप्लेन्ड भेरिएसन भनिन्छ। Coefficient of determination measure explained variation भयो। बुझ्यौ सबैजनाले? ल हस् त, नेक्स्ट क्लासमा अब हामी रिग्रेसन कन्टिन्यू गर्छौँ। अहिले हामी यसमा कोफिसिएन्ट अफ कन्करेन्ट डेभिएसन तिमीहरूलाई आइसिआईमा पढ्नुपर्छ, यो क्याप वानमा पढ्नु पर्दैन। ल हस् त, बाई।